रामायणमा कैकेयी आफ्ना छोरा भरतलाई राजा बनाउन चाहन्थिन्। उनको यो इच्छाको कारणले गर्दा उनीबाट एउटा जघन्य भयङ्कर अपराध या पाप हुन जान्छ, जो सर्वविदितै छ। र यसबाट पहिलो पाठ सिक्नुपर्ने सबैले, जहाँ आवश्यकता भन्दा इच्छा हाबी भयो भने त्यो इच्छाले आफूलाई पनि डुबाउँछ, परिवारलाई पनि डुबाउँछ, ऊ एक्लै डुब्दैन। कथा अगाडि बढ्छ। भरत जुन बेला भगवान श्री राम लक्ष्मण र धर्मपत्नी सीता सहित वनवास गएका थिए, भरतलाई सुईको सम्म थिएन, उनी मामा घरमा थिए। भरत फर्कन्छन् दरबार र अचानक राज्यारोहणको कुरा आउँछ, छक्क पर्छ। उनले नचिताएको नसोचेको एकाएक भरत राजकुमारबाट, अधिराजकुमारबाट होइन, राजकुमारबाट, अधिराजकुमार त राजा हुन्छन्, तर यहाँ अधिराजकुमारबाट होइन, राजकुमारैबाट राजा हुने एउटा अवसर। र अर्को वज्रपात, आफ्ना प्रातः स्मरणीय पिता श्री दशरथको देहावसान र त्योभन्दा बढी हृदय विदारक समाचार आफ्ना प्राणभन्दा प्यारो भ्राता श्री दाजै रामको वनवास। भरतको लागि यो महान अवसर, तर यो अवसर नाजायज अवसर। उनलाई राम्रै थाहा, राजा हुने सपनामा पनि नचिताएको मान्छे राजा हुने अवसर हो। तर भरतले त्यो नाजायज अवसरलाई ठुक्राइदिए। याद राख्नुहोस्, हामी जम्मै मान्छे जुन संसारमा छौँ, मौका पायो भने हामी करप्सन गर्न एक क्षण पनि सोच्दैनौँ। हाम्रो बानी नै छ करप्टेड हुनु, पाप गर्ने बानी नै छ। यहीँनिर महान बन्ने मान्छे र बेवकुफ बन्ने मान्छे छुट्टिन्छ। महान बन्ने मान्छेले अवसर पाउँदा पनि गलत काम गर्दैन, अवसर हुँदा पनि। त्यो सामान्य मान्छेले अवसर पाउन साथ ऊ पापी भइहाल्छ, ऊ करप्टेड भइहाल्छ। यही फरक छ। त्यसकारण हामीले भरतबाट सिक्नुपर्ने सन्देश यो प्रसङ्गमा, नाजायज कुरा अवसरै आए पनि, फ्रीमै आए पनि स्वीकार्नु हुँदैन, त्यसले सत्यानाश गर्छ। करप्टेड मान्छे एक क्षणको लागि खुसी हुन्छन्, दङ्ग पर्छन्, तर दुनियाँको आँखामा त ऊ गिर्छ नै। त्योभन्दा ठुलो ऊ जिन्दगीभर आफ्नै आँखामा गिर्छ। उसको सपना पोजिटिभ आउँदै आउँदैन, किनकि ऊ करप्ट छ। तपाईँले गर्नुभएको पाप करप्सनले अरूलाई त लुकाउन सक्नुहुन्छ, तर तपाईँको सपनाले धरी तपाईँलाई सम्झाइरहन्छ। नेगेटिभ सपनाहरूले लखेटिरहन्छ, किनकि बाहिर तपाईँ जस्तो सुकै अनुहार लिएर बाँच्नु भए पनि तपाईँको सपनाले सिम्बोलिक रूपमा तपाईँलाई तर्साइरहेको हुन्छ, किनकि तपाईँले पाप गरिसक्नु भएको छ। त्यसकारण यो जीवनमा जति जो जो मान्छेको जीवनमा नकारात्मक सपना आउँछ नि, त्यो विगतमा गरिएका गल्तीको सङ्केत हो नकारात्मक सपना। सपना तबसम्म सुध्रिँदैन जबसम्म विपना सुध्रिँदैन। Point to be noted. मान्छेको सपनामा परिवर्तन तबसम्म आउँदैन जबसम्म उसको जीवनमा परिवर्तन आउँदैन। गलत काम गर्ने मान्छेलाई सपनाले धरी छोड्दैन। त्यसकारण जब मान्छे मुक्तितिर जान्छ, इन्लाइटनमेन्टतिर जान्छ, ट्रान्सफर्मेसनतिर जान्छ, पहिलो प्रभाव उसको सपनामा रूपान्तरण हुन्छ। उनले अहिलेसम्म झेलेका तातो नि छाडाका सपनाहरू, अर्थनी बर्थका सपनाहरूदेखि लिएर भयानक नाइटमेयर्सहरू, जसलाई दुस्वप्न भनिन्छ, यस्ता सपनाहरू कम हुँदै हुँदै समाप्तितिर जान्छ अनि सुस्वप्नहरू सुरु हुन थाल्छ। तपाईँको जिन्दगी बनिरहेको छ कि बिग्रिरहेको छ, खास गरी साधकको आध्यात्मिक यात्रा अगाडि बढ्यो कि बढेन भन्ने पहिलो सङ्केत त सपनाले दिन्छ। खैर, कथामा फर्कौँ। भरतको कथा मानव जातिको लागि उपहार हो भरतको प्रसङ्ग, किनभने भरत राजा हुनु त परै जाओस्, उनी स्वयं जङ्गल गए। म राजा हुनुभन्दा म मेरा दाजैसँग लक्ष्मण अनि राम अनि माताश्री सीता मैया, म उनीहरूसँग जङ्गलमा बसौँला, भयङ्कर दुःख झेलौँला जङ्गलमा, तर राजा। Can you imagine? यहाँनिर नेपालको एउटा प्रसङ्गलाई जोडेर यो कुरा अझै छर्लङ्ग पार्न चाहन्छु। नेपालमा 108 वर्ष जहानिया शासन चल्यो राणाहरू। त्यसमा एकजना राणा प्रधानमन्त्रीको श्रद्धापूर्वक नेपाली जनताले सम्झने गर्छन् एकजना प्रधानमन्त्रीलाई, श्री 3 सरकारलाई। त्यो हो देव शमशेर। नाम पनि देव, र देव शमशेर नै त्यो राणा प्रधानमन्त्री हुन् जसले जनतालाई शिक्षित बनाउने प्रयास गरेका थिए, कदम चालेका थिए आफू प्रधानमन्त्री हुँदा। यो पनि याद राख्नुहोस्, किनकि नेपालमा जब जब जनताको लागि काम गर्ने शासकहरू आउने गर्छन्, भीम मल्लदेखि भीमसेन थापादेखि यिनीहरू बारम्बार पदच्युत सत्ताच्युत गरिएको इतिहास छ। त्यसमध्ये देव शमशेरको पनि त्यही इतिहास छ। उनले वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता दिन खोजेका थिए। उनले देव शमशेरले शिक्षा जनताको लागि उपलब्ध गराउन खोजेका थिए। खोजेका मात्रै के थिए, उनकै भाइ चन्द्र शमशेरले देव शमशेरको सत्ता कब्जा गरे नाजायज रूपमा, र देव शमशेरलाई देशबाट निकाला गरे। प्रधानमन्त्रीबाट च्युत मात्र गरेनन्, देशैबाट निकालेर धपाइए। नेपालको यस्तो इतिहास छ। त्यसकारण नेपाल सतीले सरापेको देश भनिन्छ। र आज फेरि एकचोटि प्रसङ्गवश भन्नुपर्छ कि धेरै समयपछि रासोपाको सरकारको उदयपछि फेरि एकचोटि नेपालमा केही होला कि भन्ने आश जागेको छ। 5 वर्षको लागि जनताले म्यान्डेट दिएको छ रासोपा सरकारलाई। तर यो सरकारलाई गिराउन, यो सरकारको विरोधमा 100 दिन ननाग्दा हनिमुन पिरियड जसलाई भनिन्छ, त्यो नसकिँदा नै विरोध गर्ने मान्छेहरू सलबलाउन थालेको देखिन्छ। 5 वर्ष जनताले म्यान्डेट दिएको सरकारलाई 5 वर्ष उनीहरू जस्तो सुधार गर्न चाहन्छन् त्यसलाई सहयोग गर्नुपर्ने, सबै सहयोग गर्न सकेन भने पनि कमसेकम मौन त बसिदिनु पर्ने, बिगार्ने काम त नगर्नुपर्ने, सके सपार्नु नसके नबिगार्नु भन्ने जो नारा छ यो पनि लत्याएर भाँजो हाल्ने तत्त्वहरू सलबलाएको देखिन्छ। त्यसकारण यस्ता तत्त्वलाई चाहिँ निष्क्रिय पार्नुपर्छ, नत्र यो सतीले सरापेको देशको फेरि अर्को एउटा कडी बन्छ। यदि यो सरकार 5 वर्ष अगाडि गिर्यो भने यो बस्न लायक देशै होइन भन्ने अर्थ लाग्छ। खैर म कथामा आउँछ। देव शमशेरलाई भगाइयो, सत्ताच्युत गरियो आफ्नै भाइबाट। र यता भरतको कुरा, सित्तैमा सत्ता पाएको, तर उनले छाडेर जङ्गल रोजे अनि दाजुहरूसँगै बस्न चाहेको जङ्गलैमा। तर रामले, भगवान श्री रामले भाइलाई प्रेमपूर्वक सम्झाइ बुझाइ दरबारमा नै फर्कनु बाबु, कोही न कोही त राजा हुनैपर्छ, त्यसकारण तिमी नै राजा। कहानी कस्तो अद्भुत छ भने जङ्गल गएका भरतको प्रस्ताव के थियो? भरत त राजा भइ नै सक्यो एक प्रकारले, किनकि गद्दी खाली भइसक्यो, दशरथ मरिसकेपछि राजा त भइ नै सक्यो, घोषणा गरे पनि नगरे पनि। तर उनी जङ्गल जान्छन् दाजुसँगै बस्ने, मिलेन भने दाजुलाई फर्काएर आफूले सित्तैमा पाएको यो राज्य फेरि पनि दाजुलाई नै फर्काउने, Can you imagine? त्यसकारण भरत र रामको प्रेमलाई पनि अमर प्रेमको रूपमा चित्रित गरिन्छ। कहाँ भरत, कहाँ राम, कहाँ हामी जस्तो सामान्य जनता। रामायण त पढ्छौँ, केही पनि सिक्दैनौँ। नमरेसम्म रामायण पढ्नेहरू छन्, नमरेसम्मै हरेकपल्ट रामायण पढ्दै हिँड्दै मान्छे थुप्रै छन्, गीता पढे जस्तो। तर सिक्ने केही पनि होइन, टाइम पास गर्ने। कसैले तास खेलेर टाइम पास गर्छ, कसैले धर्मशास्त्र पढेर टाइम पास गर्छ, टाइम पुरो होइन। फिल्म हेरेर कसैले, मोबाइल चलाएर गेम खेलेर कसैले टाइम पास गर्छ, कसैले धर्मशास्त्र पढेर टाइम पास गर्छ। किनकि धर्मशास्त्र पढेर पनि जीवन बदलिएन भने यसको कुनै अर्थ। ओके, फेरि पनि भरत रामको त्यो प्रसङ्ग। पछि भरतलाई रामले राज्य गर्न नमानेपछि आफ्नो खराउ दिन्छन्। राजा भएनन् भरत, नायबी गरे। नायब भनेको राजा अर्कै, साना साना बालकहरू रोल क्रमअनुसार राजा हुँदा अनि अर्को हकदारले, नजिकको हकदार, त्यो दाजु हुनसक्छ, काका हुनसक्छ, नायबी गर्छन्। भरतले राजा रामलाई नै, रामको खराउलाई राजाको रूपमा सिंहासनमा राखे र आफूले नायबको रूपमा शासन गरे। Can you imagine it? कथाको अर्को दर्शन पक्ष छ, त्यो के हो भने सामान्य मान्छेको जीवनमा त भाइमारा दाइमारा जताततै भेटिन्छ। भाइको सम्पत्ति खाइदिने, दाइको सक्यो भने सक्नेले भाइले दाइको, दाइले भाइको खाइरहेको हुन्छ। हाम्रो समाज भाइमारा दाइमारा समाज, जो रामायण पढ्छन् फेरि नपढ्ने कोही पनि छैन, तर भाइ नमार्ने पनि बिरलै पाइन्छन्, दाइ नमार्ने पनि बिरलै पाइन्छन्। किन इमेजिन, हाम्रो समाजको विडम्बना हेर्नुहोस्। भारतको प्रसङ्ग पनि याद आउँछ। दारा शिकोह भन्ने राजा हुँदै थियो, युवराज थिए। औरङ्गजेबले उनलाई पदच्युत गरेर जेलमा हाल्दै उनको हत्या गरियो। दाजुलाई हत्या गरेर आफू राजा भए। संसारको परिपाटी त यही देख्छौँ नि हामीहरू। तर यहाँ अमर प्रेमको छनक छ। अब मैले दर्शनको कुरा उप्काइहालेँ। भरत सम्पूर्ण कुरा त्यागी, त्याग्न तयार होइन, त्यागे भरतले। सित्तैमा आएको राज्य त्यागे। किन होला? Why? Point to be noted. जङ्गलमा गएर दाजुले आदेश दिइसके, बाबु तिमी नै राजा बन भनेर दाजुले आदेश दिइसक्दा पनि आफू सिंहासनमा बस्न त्यागे भरतले। Why? भरत यति महान त्यागी, हुनै नसक्ने गरी त्यागी, सोच्नै नसक्ने गरी त्यागी, कसरी? सोच्नुहोस्, दिमाग चलाउनुहोस्, किनकि यही दर्शन हो। यो दर्शन गुरुले शिष्यलाई दिने होइन, आफैले मनभित्र चिन्तन मन्थन गरेर पत्ता लगाए पार चरित्रमा चेन्ज आउँछ। गुरुले दियो भने, शास्त्रले दियो भने यता रामायण पढ्ने उता भाइ मार्ने काम भइ नै रहन्छ। बिहान रामायण पढेर आयो, दिउँसो गएर मुद्दा हाल्छन् दाइलाई भाइलाई। बिहान रामायण पढ्छन्, खेतमा गएर आली मिच्छन्, दाइले भाइको, भाइले दाइको। यस्तो छ हाम्रो समाज, पाखण्डीहरूको समाज। त्यसकारण ज्ञान गुरुबाट गयो या ज्ञान किताबबाट आयो भने त्यो ज्ञानीले तपाईँलाई पाखण्डी बनाउँछ, अपराधी बनाउँछ। अपराधी भएन, यता पढ्ने रामायण, उता हाल्ने मुद्दा, यता रामायण सुन्ने, रामायणको भरतकाण्ड चाहिँ हेरिरह्यो भने धुरु धुरु रोइरहेको हुन्छ। त्यो भर्खरै मुद्दा हाल्न जाँदैछ, गोहीको आँसु चुहाउँछन्, बगाउँछन् हाम्रो समाजमा। अनि यस्तो किन भएको त भन्नाले ज्ञान अरूबाट गयो भने नक्कली ज्ञान हुन्छ, सेकेन्ड ह्यान्ड हुन्छ। त्यसकारण ज्ञान आफैले पत्ता लगाउनुपर्छ, चिन्तन गरेर, मन्थन गरेर, अध्ययन गरेर, अनुसन्धान गरेर, साधना गरेर। सो चिन्तन गर्नुहोस्। भरत यस्तो महात्यागी के जन्मैले भएको होला? जेनेटिकल कोड यस्तो पनि हुन्छ, जिन्समा नै स्वभाव निर्धारित हुन्छ जिन्सबाट। साइन्सले जसलाई जिन्स भनियो, अहिले शास्त्रले त्यसलाई गुण भन्छ, सत्व रज तम। कोही मान्छे सात्विक गुण लिएर जन्मिन्छ, कोही मान्छे राजसिक गुण लिएर जन्मिन्छ र कोही मान्छे तामसिक गुण प्रधान भएर जन्मियो भने त्यो तामसिक गुण प्रधान भएको मान्छेले पाप गर्छ, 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 किनकि उसको खुनै खराब छ। अब सात्विक गुण लिएर जन्मियो भने ऊ स्वभावैले प्रीतिकर हुन्छ, स्वभावैले परोपकारी हुन्छ। राजसिक गुण लिएर जन्मियो भने सङ्गतमा निर्भर हुन्छ। उसले तामसिकसँग सङ्गत पर्यो भने ऊ पापी बन्छ, सात्विकसँग सङ्गत पर्यो भने फेरि ऊ पुण्यात्मा बन्छ। तर यो कुरा फेरि 50% मात्रै हो, किनकि जिन्स बाहेक, जेनेटिकल कोड बाहेक वैज्ञानिकहरूले पछि पत्ता लगाएको एपिजेनेटिक्स छ।
एपिजेनेटिक्स भनेको इन्भाइरोमेन्टले प्रभाव पार्छ, वातावरणले प्रभाव पार्छ। सो एपिजेनेटिक्सलाई साक्षी राखेर कुरा गर्दा तपाईँले सोचिसक्नुभयो होला, अब भरतको महानता त्यागको कारण भरत होइन, पोइन्ट टु बी। भरतको यो विशाल हृदय हुनुको कारण भरत होइन, राम। किनकि रामले एक वचनमा आफ्ना पिताश्रीको एक वचनमा आफ्नो राज्य त्यागेका थिए, 14 वर्ष वनवास स्वीकारे। त्यागको पहिलो पाठ त रामले सिकाएको हो नि, पोइन्ट टु बी नोटेड। त्यागको पाठ भरतबाट त पछि आयो, सुरु रामबाट। त्यसकारण हामीले यसको विज्ञान बुझ्नुपर्छ। मान्छेको मिरर सेल अगाडिकोले जे गर्छ चाहेर नचाहेर कपी गर्छ। मस्तिष्कको एउटा सेल, एउटा कोष, दर्पण कोष। त्यसकारण यसको जीवन दर्शन के हो भने, मलाई मेरो परिवारमा कसैले पेलिरहेको छ भने, किन पेलिरहेको छ मलाई अरूले भने म पनि पेल्छु। बलियोले मलाई पेल्छ, निर्बललाई म पेल्छु। सिद्धो कुरा, हिसाब किताब बराबर। बलियोले मलाई पेल्यो, अब म सिको के गर्छु? पेल्ने सिको गर्छु। उसले मलाई पेल्यो, बलियोलाई त म पेल्न सक्दैन। अनि मैले कसलाई पेल्न जान्छु भन्नाले मभन्दा कमजोरलाई त्यहाँ सिकेको कुरा यहाँ लागु। त्यो अजातशत्रुको परिवारमा बिम्बिसार राजालाई आफ्नै छोरा अजातशत्रुले हत्या गरेर राजा भए। धेरैपल्ट भनिएको कथा अहिले सम्झाउँछु म। त्यसपछि उनका छोराले बिम्बिसारका नाति अजातशत्रु भन्ने राजाका छोराले पनि बाउकै सिको गरेर बाउको हत्या गरे। पोइन्ट टु बी नोटेड। यहाँ कम्बिनेसन हेर्नुहोस्। यहाँ रामले आफ्नो बाबाको एक वचनमा राज्य त्याग गर्छन्। यसको सिको गर्दै भरतले आफूलाई दिएको सित्तैमा आएको राज्य सत्ता त्यागेर आफू नायबी गरेर संरक्षक बनेर खरौलाई पूजा गरेर खरौलाई राजा बनाउँछ। Can you imagine it? यो पनि कहानी, यो पोजिटिभ उदाहरण, सकारात्मक उदाहरण। अब यसको नकारात्मक उदाहरण राजा अजातशत्रु, बिम्बिसार, दुवैले बुद्ध भेटेका थिए। Can you imagine? दुवै बुद्धका भक्त थिए, किनकि यिनीहरू बुद्धकालीन पात्र हुन्। मगध नरेश, मगधका राजा, एउटाले बाउ मारेपछि, बाउ मारेर सत्ता पाएपछि उनको छोराले पनि मारिदिए। बाउलाई मार्ने क्रम उनीहरूको 7 पुस्ता चल्यो, अन्तमा चाहिँ त्यो वंश ध्वस्त भयो, वंशै विनाश। कथा सुनेर मक्ख नहुनुहोस्, न्याङ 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 गरिरहनु भएको छ नि तपाईँ। मेरो सासू ठिक छैन, लोग्ने ठिक छैन, भाइ ठिक छैन, भाइ ठिक छैन, सासूले मलाई झिका झिन्छ, न्याङ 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 छ नि। यो न्याङ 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 किन भएको? किनकि तपाईँ ठिक हुनुहुन्छ क्या, तपाईँ पापी हुनुहुन्छ, अनि तपाईँले अरूले पाप गरेको देख्नुहुन्छ। पापीले मात्रै अरूले पाप गरेको देख्छ, पापीले मात्रै अरूले पाप गरेको देख्छ, पुण्यात्माले अरूले पाप गरेको देख्दै देख्दैन, देख्नु पनि पर्दैन। पापीले मात्रै गुनासो गरेर बस्छ। अनि यो पनि बुझ्नुहोस्, तपाईँले धेरै गुनासो गरेर बस्नुभयो नि घरमा, परिवारमा, तपाईँका छोराछोरीले सिकिरहेका छन् त्यहाँ गुनासो कसरी गरे, बाउलाई क्वाँ क्वाँ कसरी रुवाउने चाहिँ छोराछोरीले सिकिरहेको हुन्छ। तपाईँले आफ्नो बाउलाई रुवाइरहनु भएको छ, तपाईँका छोराछोरीले तपाईँलाई रुवाउने तयारी गरिरहेको छ। तपाईँले आफ्नो आमाको हुर्मत लिनुभएको छ, अब तपाईँका छोराछोरी तयारी गर्दैछन् तपाईँको हुर्मत लिने। तपाईँले आफ्नो परिवारको चिर हरण गर्नुभएको तपाईँका छोराछोरीले देखिरहेको छ नि। They are learning and definitely they will do upon you. So भरतको त्याग भरतको त्याग होइन, रामको त्यागको रिफ्लेक्सन। त्यसकारण तपाईँलाई अरूले पेलिरहेको जस्तो लाग्छ नि, अरूले तपाईँलाई किन पेलेको भन्नाले तपाईँले पनि कसै न कसैलाई पेलिरहनु भएको अरूले देखिरहेको छ क्या। तर तपाईँको डायलग के होला? ए मैले केही गरेको छैन, म सबैलाई सहयोग गर्ने मान्छे। त्यो त तपाईँको पेल्ने मान्छेको पनि त्यही डायलग छ। उसलाई गएर इन्टरभ्यू लिन सोध्नुहोस् त, तपाईँले साँच्चै भाइलाई पेलेको या दाइलाई पेलेको? कहाँमा पेल्ने मान्छे, उसले उदाहरण दिन्छ, मैले यो, म त उदारवादी मान्छे, मैले उनीहरूलाई यो उद्धार गरेँ, त्यो उद्धार गरेँ। यार आफूले गरेको राम्रो कुरा त कण्ठस्थै छ नि तपाईँलाई, आफूले गरेको सबै राम्रो कुरा कण्ठस्थ छ, अनि अरूले गरेको गुण फुसुकै बिर्सिन्छ। त्यसकारण if you really want to change your family, Bharat जस्तो भाइ चाहियो होइन, राम जस्तो भाइ चाहियो होइन। यदि भरत जस्तो भाइ चाहियो भने तपाईँ राम जस्तो बन्न सिक्नु। भरत जस्तो भाइ सबैलाई चाहिन्छ। Everybody wish to have a brother as good as Bharat. तर कोही पनि मान्छे राम जस्तो त्यागी भन्न चाहँदैनन्। Can you imagine it? पाखण्ड पुरुषहरूको कुरा। म आज्ञाकारी छोरा चाहन्छु, तर म मेरो बाउकै आज्ञाकारी छु, तर छोरा भने म आज्ञाकारी नै चाहन्छु। कस्तो पाखण्ड यो। त्यसैले भरत जस्तो छोरा सबैलाई चाहिन्छ, भरत जस्तो भाइ सबैलाई चाहिन्छ। अनि you have to be Ram जस्तो। जबसम्म तपाईँ राम जस्तो हुनुहुन्न तबसम्म भरत जस्तो भाइ असम्भव हुन्छ। यदि तपाईँका भाइहरू भाइमारा छन् भने तपाईँ पनि कसै न कसैलाई मारिरहनु भएको छ। त्यो को हो? चिल भएर, कुल भएर क्वेसन गर्नुहोस् त, म कसलाई पीडा दिन्छु, मेरो कारण को को पीडित हुन्छ? अनि बल्ल पत्ता लाग्छ, ओहो, कमजोर सबैलाई म पेल्छु। हाम्रो समाजको धरातल नै गलत छ। बे गरिन्छ लोग्ने र स्वास्नी, कानुनले दुवै बराबर भन्छ, केटा के केटी के। तर बे गर्न साथ तपाईँलाई घाँटी निचोरेर भए पनि चाहिँ लोग्नेको खुट्टा ढोगाउँछ, घाँटी न्याकेर भए पनि। अनि लोग्नेको खुट्टा ढोगाइ भएपछि त्यहाँ समानता भयो, स्वास्नीको ढोग्नु पर्दैन कि दुवैले ढोग्नु भएन कि दुवैले ढोगाढोग गर्नुपर्ने। यहीँदेखि लोग्नेलाई पेल्ने चाहिँ लाइसेन्स दिइसक्यो, ओह उसको टाउको तिम्रो खुट्टामा छ, ल हानि भयो। यहीँदेखि श्रीमानलाई के लाग्छ, म सुपिरियर हुँ, म श्रीमान, अनि श्रीमती किरा गिरा। अनि लोग्नेले श्रीमतीलाई प्रकारान्तरमा पेल्दै आएको सिको हो, कसले गर्छ त भन्नाले त्यो श्रीमतीले सिको गर्छ, अनि तपाईँलाई प्रकारान्तरमा पेल्छ। त्यसकारण अचेल भारतमा पहिला थियो, नेपालमा सुरु भयो अखिल भारतीय, अब के भन्नु जस्तो लाग्ला अघि, अखिल भारतीय पत्नी पीडित सङ्घ रे क्या। र भर्खरै न्युज आइरहेको छ, नेपालमा पनि अहिले घरेलु हिंसा भनेको लोग्नेले स्वास्नी कुट्ने कम हुँदैछ रे, किनभने स्वास्नीले लोग्ने कुट्ने चाहिँ ट्रेन्ड बढ्दो छ। यो सिको गरेको। त्यसकारण संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ। भरत जस्तो भाइ, सीता जस्ती पत्नी, लवकुश जस्ता छोराहरू सबैको चाहना हुन्छ। तर त्यसको लागि आफू राम जस्तो हुनु परेन, आफू सीता जस्तो हुनु परेन। सो सोच्नुहोस् कहाँ चुक्यौँ हामी, सोच्नुहोस्। नत्र रामायण पढेर गुरुको कुरा सुनेर तपाईँको जीवन बदलिँदैन। यो सत्य तपाईँले आफ्नो हृदयभित्र छामछुम गरेर चाहिँ पत्ता लगाउनुपर्छ, मन्थन गरेर पत्ता लगाउनुपर्छ। हो बा भन्ने रियलाइज भएपछि बल्ल त्यो चरित्रमा आउँछ। त्यसकारण आजै तपाईँभन्दा कमजोर छ नि छोराहरू, छोरीहरू, भाइहरू अनि कमजोर छिमेकहरू, यी सबैलाई सम्झेर एकचोटि मैत्री भावना गर्नुहोस्। गहिरो गहिरो सास तानेर उनीहरूलाई कल्पना गर्नुहोस्, आफूभन्दा कमजोरहरू, उनीहरू सबैसँग क्षमा माग्नुहोस्। जानी नजानी मैले तिमीहरूलाई पेलेको होला, मलाई थाहा नै हुँदैन। खुकुरीको चोट अचानोलाई मात्रै थाहा हुन्छ। मैले तिमीहरूलाई अचानो बनाएँ होला, म त खुकुरी बिर्सिसकेँ, र आइन्दा म तिमीहरूलाई कुनै पनि हालतमा नपेल्ने सङ्कल्प गरेँ। क्षमा माग्नुहोस् उनीहरूसँग, यदि तपाईँलाई यादै छ भने छोरासँग, छोरीसँग, भाइहरूसँग, कमजोर छिमेकहरूसँग I'm sorry, मैले जानी अनजानी केही नभए पनि तिमीहरूलाई सम्बोधनै ए आइज आइज भनेकै हो, तैँले भनेको होइन। शब्द हेर्नु न, शब्द आफूलाई चाहिँ हजुर बनाउनु पर्ने, आइसियोस् गैसियोस् बनाउनु पर्ने, अनि आफूभन्दा कमजोरलाई त तिमी, के हो यो? क्षमा प्रार्थी हुनु कमसेकम यो जानी अन्जानी गरेको सबैले गरेको अपराध हो। तपाईँले आफूभन्दा मुनिकालाई त र तिमी भनेपछि तपाईँभन्दा माथिका मान्छेले तपाईँलाई पनि त्यही सम्बोधन गर्ने होइन। तपाईँले बिउ छरिसक्नु भयो नि यहाँ। त्यसकारण हाम्रो भाषा नै पक्षपातपूर्ण छ। त्यसकारण सबैलाई सम्मान दिन सिक्नुपर्छ, अनि मात्रै सबैले मलाई सम्मान दिन्छ। हामी त कलेक्टिभ अनकन्सियसनेस, सामूहिक रूपमै हामी पापी हौँ क्या, सामूहिक रूपमै हामी अपराधी हौँ क्या।
त्यसकारण हाम्रो समाजमा पापी र अपराधी बाहेक कोही पनि जन्मिँदैन। हाम्रो समाजमा भरत जन्मिँदैन, हाम्रो समाजमा औरङ्गजेब जन्मिन्छ, चन्द्र शमशेर जन्मिन्छ। हाम्रो समाजमा बिम्बिसार जन्मिँदैन, अजात शत्रु बाउ मार्ने भडुवाहरू मात्रै जन्मिन्छन् हाम्रो समाजमा। किनकि यो हाम्रो कल्चर रे। साना नानीहरूलाई तँ तिमी भन्नु कल्चर रे। यो कल्चर होइन, भल्चर हो, यो गिद्ध हो। यसको लागि सामूहिक रूपमा माफी माग्नु। मेरा पुर्खा पुर्खा पुस्ता पुस्ताले गरेको सबै पाप र अपराधको लागि म क्षमा चाहन्छु। मैले मात्रै पाप गरेको होइन, मेरा पुस्ता पुस्ता पुर्खा पुर्खाले गरेको छ, त्यो सबै उनीहरूले गरेको पापको लागि पनि। यसपालिको 16 श्राद्धमा त्यो श्राद्ध मात्रै नगर्नु, तिमीहरूले गरेका सारा पापको लागि म प्रायश्चित गर्छु, किनकि यहाँसम्म सरिरहेको छ। मेरो छोराले मेरो कुरा एउटा टेर्दैन, किनकि तिमीहरूबाट आएको हो त्यो सबै। Thank you.